Hello everyone, welcome back to my another vlog. मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। I hope तपाईहरु सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु, यस्तो रमाइलो ठाउँ लाग्यो, त्यही भएर छोटो भिडियो लिन तर्फ अनि यो दृश्य चाहिँ तपाईहरुलाई पनि देखाउन मन लाग्यो, त्यसैले थोरै भिडियो लिइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर साथ दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अनि भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि भिडियोलाई मन परे लाइक सेयर अनि कमेन्ट पनि गर्नुहोला है। देख्न सक्नुहुन्छ म चाहिँ आज हाम्रो बाटो चाहिँ खासमा उतादेखि थियो अनि त्यस्तै विशेष परेर उता बाटो जाम भएर अनि यो नयाँ बाटो आएको हामी। एकदमै रमाइलो ठाउँ, ओह्रालो ओह्रालो ठाउँ रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसको तल चाहिँ यस्तो दामी गाउँ छ नि, तपाईँहरू देखेर पनि छक्क पर्नुहुन्छ होइन। यस्तो डाँडाबाट हेर्दा चाहिँ माथिबाट राम्रो गाउँ देखियो होइन। अनि त्यसैले अनि मैले नि भिडियो लिन बाध्य भएँ अनि हजुरहरूलाई पनि देखाउनु पर्यो भनेर। यो चाहिँ भित्री सर्टकट बाटो रहेछ होइन। माथि डाँडा छु म, ओह्रालो झरिरहेको छु होइन, गाडीमा ब्रेक लिँदै झरिरहेको छु। धेरै ओह्रालो नै रहेछ बाटो चाहिँ होइन। यसो देख्नमा चाहिँ ओह्रालो जस्तो छैन, तेर्सो जस्तो छ, तर यो बाटो चाहिँ एकदम ओह्रालो छ होइन। अनि अब हेर्दै जानु होला, यस्तो राम्रो दृश्य देखिन्छ नि, सर्लक्क माथिबाट हेरेको तल होइन, गाउँ वरिपरि हरियो हरियो जस्तो होइन। अरू अरू ठाउँभन्दा अलिक बेग्लै ठाउँ रहेछ क्या यहाँ चाहिँ। त्यसैले बेलुकाको समय छ होइन, हाम्रो ड्युटी सकिसकेको छ। ड्युटी जाने हामी चाहिँ रुमतर्फ गइरहेको छौँ। अनि बाटो अर्कै बाटो पऱ्यो क्या आज, उता काम सकेर त्यो नयाँ बाटो उद्घाटन गर्नलाई चाहिँ उताको बाटो जाम गरिदियो। अनि यो बाटो चाहिँ कहिल्यै हिँडेकै थिइनँ म चाहिँ, अनि यताबाट नै रहेछ बाटो चाहिँ। अनि यो बाटोको लोकेसन हालेर ल रुममा जाऊ भन्ने खबर आएर हामी चाहिँ रुम जाँदैछौँ। सायद अब धेरै छैन, रुम पनि अब पुग्न लाग्यौँ यहाँदेखि। अब यो ओह्रालो बाटो होइन, यो ओह्रालो बाटो पार गरेपछि अलिकति अगाडि गएपछि हाम्रो रुम छ सायद, मलाई लाग्छ त्यही भन्ने खबर चाहिँ आइरहेको थियो होइन। अनि यहाँ हेर्नु त अब यो तल हेर्दा कति राम्रो दृश्य देखिन्छ। सरर तल होइन, माथि पहाडबाट झरेर तल तराईमा हुन्छ नि सम्म ठाउँ हो, त्यस्तो देखिरहेको छु कि मैले पनि। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो ठाउँ कमेन्ट गर्नु ल। ल हेर्नुहोस् त गाइस, बवाल ठाउँ छ नि होइन, बवाल ठाउँ छ नि। देख्न सक्नुहुन्छ तपाईँहरूले वरिपरि अब हरियो परियो पनि छ होइन। यो हुन्छ यहाँ पनि हरियो परियो चाहिँ हुन्छ नेपालको जस्तो होइन, तर यसको लागि चाहिँ विशेष यहाँ चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ पानी नै चाहिन्छ होइन। अनि पानी भयो भने चाहिँ यहाँ चाहिँ फेरि जे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जताबाट पनि पानीकै आवश्यक हुन्छ। अब बालुवा घारी धेरै जस्तो हुन्छ होइन। अनि त्यसमा अब भने जस्तो मल पानी पुग्यो भने त यहाँ त हरियो हुन्छ जस्तो लाग्छ मलाई। अरूतिर पनि अब मजरातिर हेर्दा नि अब त्यस्तो लाग्छ। अब यो देख्न सक्नुहुन्छ, यो वालमा सबै रोपेर अनि यो पानी हुन्छ यसको फेदमा चाहिँ, अनि यो पानीको सेटिङ मिलाएको हुन्छ उनीहरूले। च्याट्ट पानी बेला बेलामा त्यो पानी खाइरहेको हुन्छ यसले, अनि त्यो भएर अनि हरियो देखिन्छ कि। यो चाहिँ अब गाउँभित्र म छिरिसकेँ होइन, बिस्तारो हिँडिरहेको छु। अब स्पिड कुदाउन पाउँदैन यस्तो ठाउँमा फेरि होइन, ठाउँ ठाउँ क्यामेरा पनि हुनसक्छ, त्यही भएर यस्तो हुन्छ के, रमाइलो ठाउँ रहेछ। त्यही भएर मैले चाहिँ छोटो मिठो भिडियो हजुरलाई देखाउन लाएँ होइन। यस्तो रहेछ क्या। ल है गाइज, आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला होइन। अब म चाहिँ रुम पुग्नै लागिसकेँ। अब चाहिँ हाम्रो भिडियो यहीँ अब सक्नु पर्यो भन्ने सोचमा गएँ म होइन। अब राम्रो दृश्य देखेँ, त्यही भएर हजुरलाई पनि देखाउन चाहेँ। अब नराम्रो भयो भने राम्रो मानेर हेरिदिनु होला, अनि सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला मेरो च्यानललाई होइन भन्दै आजको भिडियो चाहिँ म यहीँ सक्न चाहन्छु। ओके, बाई बाई, बाँकी अर्को भिडियोमा भेटौँला है।